सामन्तहरूको सोच चिन्तनै यस्तै हो। गरिब भनेपछि फाटेको लुगा लगाउनुपर्ने, म जस्तो बोल्न लाई चाहिँ नहुने, अनि गाला चिम्रे हुनुपर्ने, कपाल यस्तो ठाडो पारेर बौला जस्तो हुनुपर्ने, तपाईँको भनाइ यही हो। सम्माननीय प्रधानमन्त्री बालेन शाहको हटका कारण अत्यन्तै क्रूरता, अत्यन्तै विटन्ता मचाएर 24 घन्टाको सूचना जारी गरेर राति प्रहरी सादा पोसाकमा रहेका प्रहरी, त्यसो भने राज्यले सुन्नु न, राज्यले त तेरो जग्गा यहाँ रहेछ त्यहाँ गएर बस भने भइहाल्यो त, देखाइदियोस् न त।
यो कुनै बेला त तपाईँहरूलाई जग्गा दियो बस्यो, त्यसकै लागि त सरकारले अहिले पहल गरिरहेछ नि। अब
के पहल गरेछ 3 महिनामा, के पहल गरेछ त भन्नु त? 15 दिनभित्रमा तपाईँको व्यवस्थापन गर्छु भन्यो। त्यसो भन्दा भन्दै पनि हामीले आन्दोलन नगर भन्दा भन्दै पनि आन्दोलन गरे भने यहाँ सेना परिचालन भइसकेको छ। तपाईँहरूको आन्दोलनमा लाग्नेलाई घुँडादेखि मुनि गोली हान्छन्। त्यसो भए कारणले उसको बुहारी कहाँ छ, उसको नातिनी कहाँ छ, अनि अर्काको घरमा शरण लिन बाध्य छन्। अनि त्यो 15-16 वर्षको बच्चाहरू अब बलात्कृत हुने र कुलतमा फस्ने अवस्था छ। यसको जिम्मा कसले लिने? राज्यले लिने होइन। राति 9 बजेदेखि 12 बजेसम्म त्यहाँका नागरिकलाई आतङ्कित बनाए र भोलिपल्ट बिहानै प्रहरी, सेना र डोजर लगाएर हुकुमबासी र सुकुम्बासी भनेर गरिब जनताहरूलाई यो चाहिँ दिगदारी दिने काम, अपहेलना गर्ने काम यो राज्यबाट परिचालित, राज्यबाट परिचालित छन्। म त्यो घर भत्काउनुभन्दा अगाडि मलाई पक्रियो र मेरो परिवारलाई किर्तिपुर राधा स्वामी होल्डिङ सेन्टरमा राखिएको थियो र त्यहाँ करिब करिब 3 महिना हुनै लाग्दाखेरि के अरे चाहिँ रासपाका केही अराजक तत्त्वहरूले म आफैलाई गाली गरेको अवस्था छ क्या। न्याय माग्दै गर्दा, ए तपाईँ त त्यहाँ सुकुम्बासीको नेता होइन, तपाईँको त भिडियो देखिराखेको थिएँ, अनि तपाईँको त पान्तले घर छ होइन। अब हेर्नुहोस्, यस्तो खालको अवस्था छ। त्यो किर्तिपुर होल्डिङ सेन्टरमा 15 दिनभित्र व्यवस्थापन गर्छु भन्दा पनि नगरेर 3 महिना बित्नै लाग्दाखेरि बाढी आयो। थोरै मात्र बाढी आएको थियो त्यहाँ, लगभग लगभग 4 फुटदेखि अझ धेरै। को अर्थ के हो, सुकुम्बासीको अर्थ के हो र हुकुमबासी कसरी छान्ने, सुकुम्बासी कसरी छान्ने, त्यो एउटा नियम होला नि त। अनि गरिब जनताको आवाज उठाउने बित्तिकै यो खालको आक्षेप लगाउने यो चाहिँ अत्यन्तै नालायक कुरा हो। यो चाहिँ गुन्डा शैलीमा न सरकारको कुनै प्रतिनिधि छ, न सरकारले त्यसलाई कुनै व्यक्तिलाई चिन्छ, न समुदायका कुनै व्यक्तिले चिन्छन्, न त पत्रकारले चिन्छन्, न त अधिकारकर्मीहरूले चिन्छन्। एकजना ओजस्वी थापा भन्ने व्यक्ति होइन। हामी सिक्दैछौँ, 24-25 वर्षकाहरू हौ, अनि 35 वर्षमा नगरेको काम हामीले कसरी गर्ने? गर्न सिक्ने हो भने त ट्युमा गएर सिक्ने नि त, अन्त सिक्ने ठाउँ होला नि त। देशको नेतृत्व गर्छु भनेर चाहिँ संसद हुने एउटा मन्त्रीले कोठा खोज्यो भने उसलाई 3 महिना लाग्छ। एउटा मन्त्रीलाई कोठा खोज्नलाई, एउटा संसदलाई कोठा खोज्नलाई 3 महिना लाग्छ भने त्यो सुकुम्बासी जसले चाहिँ आफ्नो अधिकारको कुरा गर्दै गर्छ उसको चाहिँ सबै चाहिँ के अरे जहाँ बढेको कृषि विकास तालिम केन्द्रमा राखिएको छ र म आफै पनि त्यहाँ बसोबास गर्दै आएको छु र त्यहाँ बस्दै गर्दाखेरि त्यहाँका नागरिकको, त्यहाँका उत्पीडितहरूको आवाजको रूपमा म चाहिँ त्यहाँ के अरे सुकुम्बासीहरूले गर्दै आएका छन् र आफ्नो परिवार पाल्दै आएका छन्।
3 महिनापछि पनि केही भएन भने तपाईँहरूले भन्न सक्नुहुन्छ।
बुझ्नु भएन? 50 वर्षदेखि 22 वर्षदेखि सुकुम्बासीहरूले काम गर्दै आफ्नो परिवार पाल्दै आएका हुन्। बुझ्नु भएन? त्यो सरकारको 25,000मा आशा गर्दैनन् क्या, उनीहरू त्यो 25,000मा बाँच्न चाहँदैनन् क्या। 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेको होइन त, तर आज त अब 12 गते 15 दिन 3 महिना पुग्छ होइन त। अनि अहिलेसम्म के गर्यो त? तपाईँले केही रिपोर्ट पाउनु भएको छ? पत्रकार चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग, यो राज्यले 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेर घर भत्काएर होल्डिङ सेन्टरमा राखो। आज 3 महिना बित्दै लाग्दाखेरि के चाहिँ गर्यो त राज्यले? चाहिँ हेर्नु भएको छ? यहाँ बाहिर जति चाहिँ सरकारले जति चाहिँ राम्रो भने तापनि त्यहाँ एउटै कोठामा 3टा परिवारलाई राखेको अवस्था छ। भनेपछि एउटा खरिदेले विभिन्न ठाउँबाट किनेर ल्याएर चाहिँ पशुलाई एकै ठाउँमा राखे जस्तो गरेर परिचालितलाई के गर्छ त भन्दाखेरि म बोल्दैछु भने त नबोल, तेरो अधिकार छैन, म मेरो लागि म आफै बोल्छु भनेर चाहिँ त्यसरी हिँडिरहेको अवस्था छ। अनि रवि लामिछानेले होइन छाती थाप्छु तपाईँहरूको घरमा कोही डोजर लिएर आयो भने भनेको रवि लामिछानेले होइन, अनि बालेन शाहले होइन छाती थाप्छु तपाईँहरूको घरमा डोजर लिएर आयो कोही भने भनेर। तर बालेन शाह 35 दिनभित्रै प्रधानमन्त्री भएको 35 दिनभित्रै शाह प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा प्रधानमन्त्री बालेन शाह भइसकेपछि 7 जनाले त आत्महत्या गरिसकेका छन्। र अर्को कुरा के हो भने म होल्डिङ सेन्टरमै रहेको एउटा भुक्तभोगी भएको हुनाले दलमर्दन कामी विगत 22 वर्षदेखि थापाथली प्रसुति गृह पछाडि पौरखी बस्ती नामक बस्तीमा बस्दै आएको र गत 12 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहको हटका कारण अत्यन्तै क्रूरता, अत्यन्तै विटन्ता मचाएर 24 घन्टाको सूचना जारी गरेर राति प्रहरी सादा पोसाकमा रहेका प्रहरी सेनाले त्यहाँ बसेका नागरिकलाई तिमीहरूका छोराछोरीले आन्दोलन गरे भने तिमीहरूको छोराछोरीको नाम चाहिँ कालो सूचीमा राखेर विदेश जानबाट हामी रोक्छौँ र यदि त्यसो भन्दा भन्दै पनि हामीले आन्दोलन नगर भन्दा भन्दै पनि आन्दोलन गरे भने यहाँ सेना परिचालन भइसकेको छ, तपाईँहरूको आन्दोलनमा लाग्नेलाई घुँडादेखि मुनि गोली हान्छन्। त्यसो भए कारणले तपाईँहरू कोही पनि आन्दोलनमा सहभागी नहुनु, सरकारले तपाईँहरूको व्यवस्थापन गर्छ भनेर उनीहरूले राति 9 बजेदेखि 12 बजेसम्म त्यहाँका नागरिकलाई आतङ्कित बनाए र भोलिपल्ट बिहानै प्रहरी सेना र डोजर लगाएर बर्बरतापूर्ण तरिकाले त्यहाँको घर भत्काइयो र त्यो घर भत्काइसकिसकेपछि 15 दिनभित्रमा तपाईँहरूको व्यवस्थापन गर्छु भनेर विभिन्न ठाउँमा चाहिँ होल्डिङ सेन्टरको नाममा त्यहाँ भएका सुकुम्बासी भूमिहीनहरूलाई एउटा पशु राख्ने खोर भन्दा पनि जर्जर अवस्थामा त्यहाँ नागरिकलाई राखियो र त्यही क्रममा म चाहिँ त्यो घर भत्काउनुभन्दा अगाडि मलाई पक्रियो र मेरो परिवारलाई किर्तिपुर राधा स्वामी होल्डिङ सेन्टरमा राखिएको थियो र त्यहाँ करिब करिब 3 महिना हुनै लाग्दाखेरि बाढी आयो र तपाईँहरूलाई थाहा छ त्यहाँ अत्यन्तै अत्यन्तै अमानवीय रूपमा जीवन बिताइरहेका थिए र त्यो जीवन बिताउँदै गर्दाखेरि म पनि एउटा त्यो कष्टकर जीवन बिताउँदै एउटा अधिकारको निम्ति, सुकुम्बासी भूमिहीनहरूको अधिकारको निम्ति बोल्दै आएको एउटा सुकुम्बासीभित्रको एउटा सचेत नागरिकका हिसाबले यहाँहरूको विषयमा मैले पटक पटक आवाज उठाउँदै आएँ र अहिले त्यो किर्तिपुर होल्डिङ सेन्टरमा 15 दिनभित्र व्यवस्थापन गर्छु भन्दा पनि नगरेर 3 महिना बित्नै लाग्दाखेरि बाढी आयो। थोरै मात्र बाढी आएको थियो, त्यहाँ लगभग 4 फुटदेखि अझ धेरै बाढी पसेर त्यहाँ नाउ कुदाउनु पर्ने अवस्था भयो र त्यहाँ फेरि सरकारकै प्रतिनिधित्व भन्दै केही गुन्डा शैलीमा न सरकारको कुनै प्रतिनिधि छ, न सरकारले त्यसलाई कुनै व्यक्तिलाई चिन्छ, न समुदायका कुनै व्यक्तिले चिन्छन्, न त पत्रकारले चिन्छन्, न त अधिकारकर्मीहरूले चिन्छन्। एकजना ओजस्वी थापा भन्ने व्यक्ति र केही चुल्ठे मुन्द्रेहरू गएर त्यहाँका 72 वर्ष चाहिँ 70 वर्ष 62 वर्षका आमाहरूलाई तपाईँहरूलाई जागिर दिन्छु, यहाँबाट छोड्नुहोस् भनेर चाहिँ फकाइ फुलाइ गरेर त्यहाँबाट निकालेर अहिले चाहिँ बोडेको कृषि विकास तालिम केन्द्रमा राखेको छ र म आफै पनि त्यहाँ बसोबास गर्दै आएको छु र त्यहाँ बस्दै गर्दाखेरि त्यहाँका नागरिकको, त्यहाँका उत्पीडितहरूको आवाजको रूपमा म चाहिँ मानवाधिकार आयोग, विभिन्न मन्त्रीहरू र यहाँ पत्रकारहरू समक्ष त्यहाँको अवस्था जस्ताको तस्तै उजागर गर्दै आएको एकजना सचेत नागरिक, अधिकारकर्मी र यही भूमि र सुकुम्बासीहरूको अधिकारको निम्ति निरन्तर 25 वर्षदेखि चाहिँ आवाज बुलन्द गर्दै आएको एउटा नागरिकको हैसियतले म यहाँहरूको बिचमा उभिएको छु। र अहिलेको अवस्था पनि फेरि त्यो राधा स्वामी सत्सङ्ग किर्तिपुरबाट उठाएर लगेर जहाँ बोडे स्थित कृषि विकास तालिम केन्द्रमा राखेको छ, त्यहाँ पनि त्यस्तै अवस्था छ कि एउटै परिवार एउटै कोठामा तिनवटा परिवार श्रीमान श्रीमती श्रीमान श्रीमती राखेको अवस्था छ। यहाँ बाहिर जति चाहिँ सरकारले जति चाहिँ राम्रो भने तापनि त्यहाँ एउटै कोठामा तिनवटा परिवारलाई राखेको अवस्था छ। भनेपछि एउटा खरिदेले विभिन्न ठाउँबाट किनेर ल्याएर चाहिँ पशुलाई एकै ठाउँमा राखे जस्तो गरेर विभिन्न नेचर भएका परिवारहरू विभिन्न ठाउँका मान्छेहरूलाई एउटै कोठामा तिनवटा परिवार राख्दाखेरि त्यहाँको अवस्था कस्तो हुन्छ होला, यहाँ सचेत नागरिक तपाईँ पत्रकारहरूले बुझ्ने कुरा यो अवस्था छ। अब त्यहाँ त्यति मात्रै होइन, त्यहाँ म जस्तो जसले चाहिँ पीडितबाट नागरिकको अधिकारको कुरा गर्दै गर्दाखेरि त्यहाँ ढाकछोप गर्नका लागि त्यहीँ सरकारबाट परिचालित एक दुईजना परिचालितलाई के गर्छ त भन्दाखेरि म बोल्दैछु भने त नबोल, तेरो अधिकार छैन, म मेरो लागि म आफै बोल्छु भनेर चाहिँ त्यसरी हिँडिरहेको अवस्था छ। त्यसरी रोकिराखेको अवस्था पनि यहाँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। यिनै कुरा राखेँ। र अर्को कुरा त्यहाँ चाहिँ पत्रकारहरू, नागरिक समाजका अगुवाहरू र सम्बन्धित निकायका जस्तै अधिकारकर्मीहरू र त्यही सुकुम्बासी क्षेत्रमा लामो समयदेखि काम गर्दै गरेका व्यक्तिहरूलाई त्यहाँभित्र पस्न दिँदैन र त्यहाँ बाहिर जाँदा पनि नाम लेखाउनु पर्ने, त्यहाँ खाँदा पनि नाम टिपाउनु पर्ने लगायतका विभिन्न चाहिँ कष्ट भोगिराख्नु परेको अवस्था छ। यिनै कुरा राखे। धन्यवाद।
हुकुमबासी बढी छन् भन्ने पनि प्रचारमा आइरहेको हुन्छ कि। अब त्यहाँ हुकुमबासी कति होलान्, सुकुम्बासी कति होलान्, सुकुम्बासीको वास्तविक अवस्था चाहिँ अघि तपाईँले उजागर गरिदिनु भयो, हुकुमबासी कहाँ पुगेका छन्, के छ उहाँहरूको अवस्था, यसको बारेमा पनि भनिदिनु।
यो हुकुमबासी र सुकुम्बासी भनेर गरिब जनताहरूलाई यो चाहिँ दिगदारी दिने काम, अपहेलना गर्ने काम यो राज्यबाट परिचालित, राज्यबाट परिचालित छन्। म हिजो मात्रै मैले आफ्नै फेसबुकमा पनि राखेको छु, हिजो मात्रै म चाहिँ रत्न पार्कबाट भैँसेपाटी जाँदै थिएँ। त्यहाँ गरिबको कुरा गर्दै गर्दाखेरि के अरे चाहिँ रासपाका केही अराजक तत्त्वहरूले म आफैलाई गाली गरेको अवस्था छ क्या। न्याय माग्दै गर्दा, ए तपाईँ त त्यहाँ सुकुम्बासीको नेता होइन, तपाईँको त भिडियो देखिराखेको थिएँ, अनि तपाईँको त पान्तले घर छ होइन। अब हेर्नुहोस्, यस्तो खालको अवस्था छ। अनि हुकुमबासी हो भने अनि राज्यमा त प्रहरी छ, सेना छ, कानुन छ, नियम छ, संविधान छ। त्यसले त तपाईँले त 2 घन्टाभित्र।
क्षेत्रमा को हुकुमबासी को सुकुम्बासी, हुकुमबासीको अर्थ के हो, सुकुम्बासीको अर्थ के हो र हुकुमबासी कसरी छान्ने, सुकुम्बासी कसरी छान्ने, त्यो एउटा नियम होला नि त। अनि गरिब जनताको आवाज उठाउने बित्तिकै यो खालको आक्षेप लगाउने यो चाहिँ अत्यन्तै नालायक कुरा हो, यो चाहिँ अराजकता हो। र रासपाका साथीहरूले जसरी चाहिँ सुकुम्बासीहरूले भोट दिएर चाहिँ जिताए, अहिले तिनी सुकुम्बासीहरूले अब भोट फिर्ता माग्दैछन्। त्यो अवस्थामा पुगिसकेको अवस्था छ। त्यसो भए कारणले म चाहिँ रासपाका नेतृत्वहरूलाई र रासपाका चाहिँ अहिले सरकारमा रहेकाहरूलाई के आग्रह गर्न चाहन्छु भने जनताको अधिकार सुनिश्चित गर्नका लागि चाहिँ नेतृत्व गरेको, तपाईँलाई सिक्न पढाएको होइन। हामी सिक्दैछौँ, 24-25 वर्षकाहरू हौँ, अनि 35 वर्षमा नगरेको काम हामीले कसरी गर्ने? गर्न सिक्ने हो भने त ट्युमा गएर सिक्ने नि त, अन्त सिक्ने ठाउँ होला नि त। देशको नेतृत्व गर्छु भनेर चाहिँ संसद हुने, अनि मन्त्री प्रधानमन्त्री के अरे देशको उच्च निकायमा हुने, अनि म सिक्दैछु भन्ने यो चाहिँ अपरिपक्व, यो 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 यसरी देश चल्दैन, यसरी समाज चल्दैन। यो गरिबहरूमाथि यस्तो खालको अन्याय नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
सर एउटा मैले गरेँ, तपाईँहरूलाई चाहिँ जस्तै 25,000 रुपियाँ दिने भनेर सरकारले अस्ति निर्णय गरेको थियो होइन, 25,000 दिनुहोस् अनि जस्तै 3 महिनापछि हामी चाहिँ असली सुकुम्बासी पहिचान गरेर चाहिँ त्यसपछि हामी भूमिहरू वितरण गर्ने अथवा चाहिँ के गर्ने पहल गर्छौँ भने त्यो यो कुरा चाहिँ तपाईँहरूलाई किन मान्ने भएन भने?
यो 25,000ले तपाईँ उसको व्यवस्थापन हुन्छ। तपाईँ सरकारले नै भन्नुहोस् कि एउटा मन्त्रीले कोठा खोज्यो भने उसलाई 3 महिना लाग्छ, एउटा मन्त्रीलाई कोठा खोज्नलाई, एउटा संसदलाई कोठा खोज्नलाई 3 महिना लाग्छ भने त्यो सुकुम्बासी जसले चाहिँ आफ्नो अधिकारको कुरा गर्दै गर्छ उसको चाहिँ सबै चाहिँ के अरे जहाँ कोठा खोज्न गएको छ, ए तपाईँलाई त सुकुम्बासी हो नि, तपाईँलाई त राज्यले व्यवस्था गर्छ नि भनेर उनीहरूलाई ठाउँै दिँदैन। अनि 25,000 दिएर 50 वर्षदेखि बस्दै आएको चाहिँ घर जसले चाहिँ उसको रगत र पसिनाले सिर्जित त्यो चाहिँ घर छ, अनि त्यो 25,000ले त्यसको राहत मिल्छ?
त्यस्तो हो नि त सर, तपाईँ त 25,000ले नै सबै अब तपाईँहरू त्यहाँ कुरा चाहिँ के छ भने 25,000ले नै अब सबै चिज पुग्छ भन्छ, त्यो 25,000ले दिँदै गर्दाखेरि त तपाईँले पनि त काम गर्ने होला होइन, त्यसले त तपाईँलाई सहयोग हुने हो नि त सर।
होइन, काम त तपाईँको 50 वर्षदेखि काम 50 वर्षदेखि के अरे सुकुम्बासीहरूले गर्दै आएका छन् र आफ्नो परिवार पाल्दै आएका छन्, बुझ्नु भएन?
तपाईँ काम त्यो परिवार कोहीले काम गर्नु 3 महिनापछि पनि केही होइन भने तपाईँहरूले भन्न सक्नुहुन्छ नि त।
50 वर्षदेखि 22 वर्षदेखि सुकुम्बासीहरूले काम गर्दै आफ्नो परिवार पाल्दै आएका हुन्, बुझ्नु भएन? त्यो सरकारको 25,000मा आशा गर्दैनन् क्या, उनीहरू त्यो 25,000मा बाँच्न चाहँदैनन् के, उनीहरूले रगत र पसिना गरेर के अरे नङ्ग्रा क्यार आफू पालिन चाहन्छन्। तर राज्यको आतङ्कबाट उनीहरूको घर भत्किन्छ भने त्यो आफ्नो घर भत्काउनलाई राज्यमा पुर्याएको होइन क्या उसले प्रतिनिधि।
अब 3 महिनापछि हेरौँ सरकारले, अब सरकारले किनभने अब सत्ता 3 महिनापछि चाहिँ त्यो 25,000को दरले तपाईँलाई 3 महिना दिन्छ भने हेरौँ न सरकारले के गर्दैछ।
3 महिना त पुगिसक्यो नि, अब 12 गति 3 महिना पुग्छ होइन? 15 दिनभित्रमा 15 दिनभित्रमा 15 दिनभित्रमा होइन, हेऱ्यो त, सुन्नु न सर, 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेको होइन त।
त्यसपछि अहिले मिडिया छ, तपाईँहरू नेता हुनुहुन्छ, फेरि कुरा राख्नु मिल्यो नि पहिलाको।
तर आज त अब 12 गते 15 दिन 3 महिना पुग्छ होइन त। अनि अहिलेसम्म के गर्यो त? तपाईँले केही रिपोर्ट पाउनु भएको छ? पत्रकार चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग, यो राज्यले 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेर घर भत्काएर होल्डिङ सेन्टरमा राखो, आज 3 महिना बित्दै लाग्दाखेरि के चाहिँ गर्यो त राज्यले? चाहिँ हेर्नु भएको छ? त्यो पत्रकार साथीहरूले त्यसको जवाब दिन सक्नुहुन्छ? त्यो दिन सक्नुहुन्न भने अनि गरिब जनताले चाहिँ सबै पत्याइदिनु पर्ने। अनि गरिब जनता चाहिँ के मान्छे होइनन्? उनीहरू चाहिँ मान्छे हो नि त, सचेत हो नि त। त राज्यको कुनै विश्वासै छैन नि त, विश्वास राख्दो कामै गरेन नि त।
अब विश्वास नगरे
होइन, विश्वास यहाँनिर गरेका थिए, विश्वास सुन्नु, विश्वास जनताले, गरिब जनताले यहाँनिर विश्वास गरेका थिए।
गरिब जनताको कुरा मैले एउटा सानो राखेँ।
35 वर्षदेखि हाम्रो व्यवस्थापन भएन, कम्तीमा नि लाल पूर्जा दिन्छ भनेर नयाँ नेतृत्वलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए। तर 35 दिन भित्रै त्यो सुकुम्बासीहरूको घर भत्कियो। अब विश्वास कसलाई गर्ने भन्नु त?
जसरी
अनि रवि लामिछानेले होइन छाती थाप्छु तपाईँहरूको घरमा कोही डोजर लिएर आयो भने भनेको रवि लामिछानेले होइन, अनि बालेन शाहले होइन छाती थाप्छु तपाईँहरूको घरमा डोजर लिएर आयो कोही भने भनेर। तर बालेन शाह 35 दिनभित्रै प्रधानमन्त्री भएको 35 दिनभित्रै फेरि उसको घर भत्काउन गयो, अनि फेरि चाहिँ उसको कुरा पत्याइदिनु पर्ने। यो गरिबहरूमाथि यो खालको चाहिँ यस्तो खालको चाहिँ अन्याय नहोस् क्या।
अहिलेको सरकारले जसरी भेट बढाएको छ, जहाँनिर पनि महँगाइ गरेको छ, एकातिर स्वकीय राख्ने पनि भनेको छ, तपाईँको धारणा के छ? जनतालाई त दुई तिहाईमा मारिसक्यो त, अब आत्महत्या गर्न पनि गएको छ होइन?
7 जनाले त आत्महत्या गरिसके। बालेन शाह प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा प्रधानमन्त्री बालेन शाह भइसकेपछि 7 जनाले त आत्महत्या गरिसकेका छन्।
स्वकीय राख्न मिल्छ कि मिल्दैन?
र अर्को कुरा के हो भने म होल्डिङ सेन्टरमै रहेको एउटा भुक्तभोगी भएको हुनाले त्यहाँ होल्डिङ सेन्टरमा रहेका आमा दिदी बहिनीहरू धेरैजना म जस्ता चाहिँ मान्छेहरू धेरैजना आत्महत्या अहिले पनि गर्ने अवस्था पुगिसकेको छ। किनभने उनीहरूको परिवार एक यस्तो विक्षिप्त छ, दुईजना बसेका छन्, उसको छोरा कहाँ छ, उसको बुहारी कहाँ छ, उसको नातिनी कहाँ छ, अनि अर्काको घरमा शरण लिन बाध्य छन्। अनि त्यो 15-16 वर्षको बच्चाहरू अब बलात्कृत हुने र कुलतमा फस्ने अवस्था छ। यसको जिम्मा कसले लिने? राज्यले लिने होइन।
सर, अब जस्तै तपाईँहरूलाई चाहिँ एउटा अन्तिम प्रश्न होइन, तपाईँलाई पनि एकछिन तपाईँहरूलाई भन्ने पनि गर्छ होइन, तपाईँ अब यसमा कसरी खण्डन गर्नुहुन्छ होइन?
कुरा आएन, तपाईँले मैले सोधेको कुरा पुगेन।
तपाईँहरू अब सुकुम्बासी भन्नुहुन्छ, होल्डिङ सेन्टरमा पनि बसेर भन्नुहुन्छ होइन, जनताले उठाएको प्रश्न, फेरि तपाईँहरूको लगाइ खगाइ होइन, तपाईँहरूको पहिरन हेर्दा फेरि तपाईँहरू कुनै पनि हालतमा चाहिँ सुकुम्बासी जस्तो त देखिनु हुँदैन होइन। त्यहाँ सुकुम्बासी होला, त्यहाँ एक रियल सुकुम्बासी पनि छ जो तपाईँहरू नेतृत्व गरिरहनु भएको छ नि, तपाईँहरू होल्डिङ
यो नभा सामन्तहरूको सोच चिन्तनै यस्तै हो। गरिब भनेपछि फाटेको लुगा लगाउनुपर्ने, म जस्तो बोल्न लाई चाहिँ नहुने, अनि गाला चिम्रे हुनुपर्ने, कपाल यस्तो ठाडो पारेर बौला जस्तो हुनुपर्ने। तपाईँको भनाइ यही हो।
होइन। मेरो भने यसो सुन्नुहुन्छ, जस्तै तपाईँ होइन, तपाईँहरू सुकुम्बासी नै हुनुहुन्छ होला, सुकुम्बासी नै हो।
म सुकुम्बासीमा बस्छु, होल्डिङ सेन्टरमा बस्छु, तर नागरिकको अधिकारको लागि म एउटा सचेत प्राणीहरू मध्येको मान्छे, सचेत प्राणी हो। त्यो सचेत प्राणी मध्येको एउटा सचेत म नागरिक भएको हुनाले म राम्रो लुगा लाउँछु, राम्रो कोट लाउँछु, राम्रो सर्ट लाउँछु, तर जनताको अधिकारको कुरा गर्छु।
मैले व्यक्तिगत तपाईँले भन्नुहोस्, किनभने तपाईँहरूले अब तपाईँ त होला त्यो कुनै बेला तपाईँ सुख, अब तपाईँले दुःख गर्नुभयो होला, कमाउनु भयो होला होइन, अनि त्यसपछि त अब त तपाईँहरूले केही न केही जग्गाहरू पनि त बाहिर पनि त जोड्नु भयो होला नि त, तपाईँहरूले पनि आफ्नो जग्गा पनि त होला नि त।
त्यसो भने राज्यले सुन्नु न, राज्यले त तेरो जग्गा यहाँ रहेछ, त्यहाँ गएर बस भने भइहाल्यो त, देखाइदियोस् न त।
यो कुनै बेला त तपाईँहरूलाई जग्गा दियो बस्यो, त्यसकै लागि त सरकारले अहिले पहल गरिरहेको छ नि। अब।
के पल गरेछ 3 महिनामा के पल गरेको छ भन्नु त? 15 दिनभित्रमा तपाईँको व्यवस्थापन गर्छु भन्यो, छानबिन गर्छु भन्यो, 3 महिना बितिसक्यो, अहिलेसम्म नागरिक जस्ता तस्तै उहाँ मर्ने र बाँच्ने अवस्थामा छन्। पशुको जस्तो, पशुलाई राखे जस्तो एउटा कोठामा 3टा परिवार राखेको छ। त्यही हो राज्यको जिम्मेवारी, त्यही हो।
हस् हस्, धन्यवाद।
ल धन्यवाद। हस्।